नेपालमापहिलो पटक 15 वर्षअघि चितवनमा देखिएको डेंगु अहिले 6 वटा प्रदेशको 42 जिल्लामा फैलिएको छ। 4 महिनाको अवधिमा करिब 4611 जनामा देखिएको डेंगुले यो वर्ष महामारीको रूप लिएको छ। प्रत्येक वर्ष मनसुनको समयमा देखिने डेंगुले यस वर्ष भने संघीय राजधानी उपत्यकामा समेत प्रवेश गरेर महामारीको रूप लिएको छ। अझ डरलाग्दो कुरा त के छ भने स्वास्थ्य मन्त्रालयले समेत डेंगु नियन्त्रण गर्न नसक्ने बताएको छ। जनता नै जागरुक भएर लामखुट्टेका लार्भा नष्ट गर्नुपर्ने बताउँछिन् स्वास्थ्य सचिव पुष्पा चौधरी। सरकारले गत आर्थिक वर्ष 2075-76 मात्र डेंगु नियन्त्रणका लागि झन्डै 7 करोड 93 लाख खर्च गरेको थियो भने यसको नियन्त्रणमा हरेक वर्ष करोडौं रुपियाँ खर्चिरहेको छ, तर उपलब्धि लगभग शून्य छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुको 6 वर्षसम्मको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2070-71मा 304 जना, वर्ष 2071-72मा 134 जना, 2072-73मा 1527 जना, वर्ष 2073-74मा 2111 जना तथा वर्ष 2074-75मा 811 जनालाई डेंगु देखिएको थियो। टेकु अस्पतालका प्रमुख विशेषज्ञ डाक्टर अनुप बास्तोलाका अनुसार डेंगु लामखुट्टेको टोकाइबाट सर्ने संक्रामक रोग अर्थात् एक प्रकारको ज्वरो हो। भाइरस शरीरमा बोकेको एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट यो रोग सर्छ। चिकित्सकहरू डेंगुलाई सहरीकरण वा सडकसँग जोडिएको रोगको रूपमा चित्रित गर्दछन्। विज्ञका अनुसार यो लामखुट्टेले विशेष गरी जथाभावी फालिएका बोतल, टायर, भाँडाकुँडा, घरमा हुने गमला, खुला छाडिएका पानी ट्याङ्कीमा फुल पार्छ। एडिज नामक लामखुट्टेले विशेष गरी दिउँसो टोक्ने गर्छ। अन्य लामखुट्टेले फोहोर पानीमा फुल पार्छ, तर यसले सफा पानीमा फुल पार्छ। यो लामखुट्टेको अन्डा कालो रङको हुन्छ। लामखुट्टेको शरीर र खुट्टामा कालो र सेतो धर्का हुन्छ। त्यसैले यो लामखुट्टेलाई टाइगर लामखुट्टेको नामले पनि चिनिन्छ। लामखुट्टेको शरीरमा भाइरस भएको बेला अर्थात् 2 देखि 7 दिनभित्र कुनै स्वस्थ मानिसलाई टोक्दा डेंगु सर्छ। चिकित्सकका अनुसार डेंगु भाइरस मार्ने र निर्मूल गर्ने कुनै विशेष औषधि नहुने भएकाले यो रोगमा अनावश्यक औषधिको प्रयोग गर्नु हुँदैन। डेंगु भाइरसका 1 देखि 4 प्रकार छन्। डेंगुमा सुरुमा जोखिम कम भए पनि एक पटक डेंगु भइसकेको मान्छेलाई दोस्रो पटक हुने र दोस्रो पटक हुँदा अर्को नयाँ प्रजातिको भाइरस सङ्क्रमण भए जटिल रूप लिने चिकित्सकहरू बताउँछन्। डेंगुको प्रकोपको बेला एकभन्दा बढी सेरोटाइपहरू फेला पर्ने अनुसन्धानले देखाएको छ। एउटा बिरामीमा एकभन्दा बढी सेरोटाइपको सङ्क्रमण हुँदा विभिन्न लक्षणहरू देखिन्छन्। पहिले रोग लागेर निको भइसकेका मानिसमा पुनः रोग लाग्दा शरीरमा पहिला भएका एन्टिबडीको कारणले रोगको प्रकृति कडा खालको हुने गर्दछ। डेंगु रोग क्लासिक, हेमोरेजिक र साक सिन्ड्रोम गरी 3 प्रकारका हुन्छन्। पहिलो पटकको सङ्क्रमणमा डेंगु सामान्य अर्थात् क्लासिक हुन्छ। यस्तो अवस्थामा विशेष उपचार बिनै पनि डेंगु आफै निको भएर जाने र मृत्युको जोखिम पनि कम हुन्छ। डेंगु जटिल बनेमा आन्तरिक रक्तस्रावको अवस्था डेंगु हेमोरेजिक हुन्छ। अन्य लक्षणसहित कडा खालको ज्वरो गराउने भएकाले डेंगु ज्वरोमा फ्लेक्सनभन्दा सामान्य सिटामल उपयुक्त हुने चिकित्सक बताउँछन्। मानिसलाई एकपटक एक प्रजातिको डेंगु भाइरसको सङ्क्रमण भएपछि जीवनभर त्यसै प्रकारको डेंगु रोग भने लाग्दैन। तर यदि अन्य प्रजातिको डेंगु रोग लाग्यो भने त्यो पहिलेको तुलनामा बढी खतरनाक हुन्छ। कुनै व्यक्तिलाई डेंगु भाइरसबाट सङ्क्रमित लामखुट्टेले टोकेपछि धेरैजसो 4 देखि 7 दिनभित्रमा रोगको लक्षण देखिन्छ। डेंगु रोगबाट सङ्क्रमित व्यक्तिको रगत चुसेको 8 देखि 12 दिनपछि लामखुट्टे पनि सङ्क्रमित हुन्छ र त्यो जीवनभर सङ्क्रमित रहन्छ।
पोथी जातको लामखुट्टेलाई फुल पार्नका लागि रगतमा प्रचुर मात्रामा पाइने प्रोटिनको आवश्यकता पर्ने भएकाले पोथी लामखुट्टेले मात्र रगत चुस्ने गर्दछ। भाले जातको लामखुट्टेले बोट बिरुवाको रस चुसेर जीवनयापन गर्दछ। सामान्यतया एउटा पोथी लामखुट्टेले उसको 14 देखि 21 दिनको जीवनमा जम्मा 300 वटा अन्डा पार्न सक्छ। डेंगुको विषाणु बोकेको लामखुट्टेले यसका प्रत्येक अन्डामा डेंगुको विषाणु सार्दछ। त्यस प्रकारका हरेक अन्डाबाट नयाँ लामखुट्टेको जन्म हुँदा प्रत्येक नवजात लामखुट्टेले डेंगुको विषाणु बोकेको हुन्छ। त्यसले अर्को स्वस्थ मानिसलाई टोकेमा उक्त व्यक्ति डेंगु संक्रमित हुन्छ। डेंगु भएको व्यक्तिलाई लामखुट्टेले टोक्दा सो व्यक्तिको रगतमा भएका डेंगुका भाइरसहरू लामखुट्टेमा सर्छन्। संक्रमित व्यक्तिबाट एक हप्तापछि लामखुट्टेले एउटा स्वस्थ मानिसलाई रोग सार्न सक्दछ। सामान्य डेंगुमा मृत्यु हुने सम्भावना ज्यादै न्यून हुन्छ। सन् 2004 देखि 2019 सम्ममा नेपालमा डेंगुको कारण 15 जनाको मात्र मृत्यु भएको छ। डेंगु ज्वरोको मुख्य लक्षण भनेको एक्कासी ज्वरो आउनु हो। यो ज्वरो 5 देखि 7 दिनसम्म रहन्छ। अन्य लक्षणहरूमा अत्याधिक टाउको दुख्ने, ज्वरो आउने, आँखाका गेडी दुख्ने, जोर्नी, ढाड र मांसपेशी र पेट दुख्ने, वाकवाकी लाग्ने, रातो डाबरसहित बिमेरा देखिने, नाक तथा गिजाबाट रगत आउने आदि। पहिलो ज्वरो आएको केही दिन अगाडि ज्वरो आएको अवस्थामा शरीरमा रातो दाग देखिनु, पटक पटक बान्ता हुनु वा दिशामा रगत देखिनु, गिजाबाट रगत आउनु, आन्तरिक रक्तस्राव हुनु तथा शरीरको अरू भागबाट रगत बग्नु। तेस्रो, प्लेटलेट काउन्ट 1 लाख वा सोभन्दा कम हुनु। त्यस्तो जटिलता बढ्दै गएमा रगतमा हेमाटोक्रिट बढ्ने र अल्बुमिनको मात्रा घट्ने अनि फोक्सो वा अन्य भागमा पानी जम्मा हुने हुन्छ। लामो समयसम्म बेहोस भएमा, जल वियोजन र बेहोस भएमा, कलेजोमा खराबी भएमा, दुखाइ कम गराउने ब्रुफिन, निमेसुलाइड तथा एस्पिरिन जातका औषधिको प्रयोग गरेमा, ग्यास्ट्राइटिसको समस्या भएका बिरामीमा, रगत पातलो बनाउने औषधि सेवन गरिरहेका बिरामीमा, शरीरमा कुनै प्रकारको चोटपटक लागेमा। केही दशक यता विश्वभरि नै डेंगुको संक्रमण बढ्दो क्रममा छ। बितेको 50 वर्षमा यो रोगको संक्रमण 30 गुणा बढेको पाइन्छ। 128 भन्दा बढी मुलुकका 3.9 अर्ब मानिसहरू यस रोगको जोखिम क्षेत्रमा बसोबास गर्दछन्। प्रत्येक वर्ष झन्डै 39 करोडलाई डेंगु रोगको संक्रमण हुने गर्छ भने 20,000 भन्दा बढी व्यक्तिको मृत्यु हुने गर्दछ। घर वरिपरि पानी जम्न सक्ने खाल्टाखुल्टी, थोत्रा भाँडाहरू, खाली ड्रमहरू, टायर आदि नराख्ने, छन् भने पानी जम्न नदिने। पानीका ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राख्ने। कुलरमा रहेको पानीमा प्रत्येक हप्ता 1-2 चम्चा मट्टीतेल हालिदिने, साथै जम्मा भएको पानी सफा गर्ने। डेंगु गराउने लामखुट्टेले दिनमा टोक्ने भएकाले लामो बाउला भएको लुगा लगाउने, बच्चालाई दिउँसो सुताउँदा समेत झुलको प्रयोग गर्ने। लामखुट्टेको वासस्थान पहिचान गरी नष्ट गर्ने, रोगको महामारी फैलेको स्थानमा कीटनाशक औषधि छर्ने र लार्भा मार्ने, झ्यालढोकामा जाली लगाउने, दिउँसो पनि खुला नराख्ने, पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नसक्ने गरेर छोपेर राख्ने, फुलदानीको पानी हप्तामा 2 पटक फेर्ने, लामखुट्टेको टोकाइबाट बच्न लामखुट्टे भगाउने मलम दल्ने।